जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट प्रसारण हुन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री प्रसारण गर्दै आइरहेका छौँ। पारदर्शिता, जवाबदेहिता र सदाचार प्रवर्धनका लागि सामाजिक जवाबदेहिताका औजारहरूको पालना गरौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको कार्यक्रममा हामीले यही मंसिर 23 गते अर्थात् डिसेम्बर 9 तारिकका दिन अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको सन्दर्भ पारेर दिवसको प्रभावकारिता र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यस दिवसको प्रवर्धनका लागि खेलेको भूमिकाका बारेमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग गरिएको कुराकानी र प्रदेश तथा स्थानीय तहमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाउनुको सान्दर्भिकताका बारेमा एक रिपोर्ट आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमलाई पूरा अवधिभर सुन्नका लागि अनुरोध छ। गत मंगलबार विश्व समुदायले अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाए। यो दिवस नेपालको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण मानिन्छ। यो दिवस नेपालले पनि विविध कार्यक्रमका साथ मनाउने कार्य गर्यो। दिवसले हाम्रो जस्तो अल्प विकसित मुलुकका नागरिक र सरकार सञ्चालन गर्नेहरूका लागि पनि ठूलो भूमिका निर्वाह गरेको देखिन्छ। यो दिवसले पनि भ्रष्टाचार गर्ने प्रवृत्तिलाई दुरुत्साहन गर्न मद्दत गर्दछ। साथै नेपालमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नागरिक तहमा सचेतना बढाउनेदेखि भ्रष्टाचारलाई न्यूनीकरण गर्न भ्रष्टाचार विरुद्धमा धेरै कार्यहरू गर्दै आएको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको सान्दर्भिकता, औचित्य र हाम्रो जस्तो मुलुकमा यो दिवसले खेल्न सक्ने महत्त्वपूर्ण भूमिकाका बारेमा अब हामी राख्दैछौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग गरिएको कुराकानी।
अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको एक साझेदार संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यो दिवस के कस्तो सन्दर्भबाट काठमाडौँमा मनायो, सुनौ त।
भ्रष्टाचार विरुद्धको दिवसमा हामीहरू विशेष गरेर प्रत्यक्ष रूपमा सडकमा नै उत्रिने कार्यक्रम राखेका हुन्छौँ। हामी ट्रान्सपरेन्सी इन्टरनेसनलले काठमाडौँमा केन्द्रित रहेर काठमाडौँका विभिन्न स्थानहरूमा उभिएर गर्छौँ भनेदेखि हाम्रा आबद्ध संस्थाहरूले काठमाडौँभन्दा बाहिर देशका विभिन्न मुख्य मुख्य स्थानहरूमा, सहरहरूमा भ्रष्टाचार विरोधका चाहिँ विभिन्न नाराहरू, स्लोगनहरू लिएर कोण सभाहरू गरेर यो कार्यक्रमहरू मनाइयो।
हजुर, अनि यो दिवसले हाम्रो जस्तो अल्प विकसित देशको सरकार तथा नागरिक समाजमा के कस्तो सञ्चार गराउन सक्ला?
वास्तवमा यो दैनिकी नै भएको छ। प्रत्येक दिन जस्तै भ्रष्टाचारका कुनै न कुनै ठुला ठुला काण्डहरू अगाडि नआएका छैनन् र कति त हाम्रा भ्रष्टाचारको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूले अथवा सीआईबीहरू जस्ता संस्थाहरूले पनि कुनै न कुनै केसहरू अगाडि ल्याइराखेका हुन्छन् भनेदेखि सबै सरकारवालाहरू सरकारदेखि लिएर अनि हाम्रा विभिन्न निकायहरूदेखि लिएर अनि त्यसपछि यो आम जनमानसलाई नै झकझक्याउने, उहाँहरूलाई पनि भ्रष्टाचारप्रति एउटा कमिट गराउने, उहाँ प्रतिबद्ध गराउने यो एउटा अवसर हो र यो दिनलाई यसरी प्रयोग गरिन्छ।
हजुर, हाम्रो देश भ्रष्टाचार गर्ने अग्रपंक्तिको सूचीमा छ भन्ने तथ्याङ्क पनि छ। यसरी हाम्रो देशमा भ्रष्टाचारको सीमा बढ्नुमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्ययनबाट बढी केलाई कारक मानिएको देखिन्छ?
यो भ्रष्टाचारको मूल कारक चाहिँ नै हाम्रो वास्तवमा राजनीति नै हो जस्तो लाग्दछ कि जुन प्रकारले अहिले आएर ग्लोबल्ली पनि विश्वमा नै के छ भनेदेखि साँच्चीकै भ्रष्टाचार नियन्त्रण गर्ने हो भने राजनीतिक भ्रष्टाचारबाट सुरु हुनुपर्दछ र राजनीतिक भ्रष्टाचार भनेको यो जुन निर्वाचनको समयदेखि निर्वाचनमा टिकट दिनेदेखि लिएर निर्वाचनमा उठेका व्यक्तिहरूको लागि जुन खर्चहरू हुन्छन् अपारदर्शी रूपले त्यहाँ जति निर्वाचन ऐनहरूले तोकेको हुन्छन् त्योभन्दा कैयौँ गुणा करोडौँ करोड रुपियाँ लगाउने, टिकट नै पनि बेच्ने, कसैलाई चाहिँ उठ्नको लागि पार्टीहरूले टिकट नै पनि को लागि पनि पैसा बुझाउनु पर्ने जस्तो।
हजुर
त्यस कारणले गर्दा यो भ्रष्टाचार यो निर्वाचनबाटकै अवस्थादेखि नै सुरु हुने हुनाले निर्वाचन र राजनैतिक दलहरूमा नै शुद्धिकरण गर्नुपर्दछ भन्ने निर्क्योलमा पुगिएको छ। यो हाम्रो देशमा अझ धेरै छ र संसारभरि नै यही नै देखिएको।
हजुर, अनि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार विरुद्धमा थुप्रै कामहरू पनि गर्दै आएको छ। यो बारेमा यहाँ पनि त्यही आबद्ध रहेर काम गर्नुभएको छ, अध्यक्ष हुनुहुन्छ अहिलेको होइन। सरकार तथा राज्यका निकायमा रहने पदाधिकारीहरूले स्रोत बिना नै अकुत कमाउने कार्यशैलीलाई कतिको खबरदारी गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले, अनि भ्रष्टाचारका गतिविधिप्रति ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल कतिको चनाखो देखिँदैछ?
हामीहरूले कुनै पनि भ्रष्टाचारजन्य कुराहरू, कुनै पनि निर्णयहरू त्यो सरकारबाट होस् या संसदबाट हुन लागोस् या अन्य कुनै क्षेत्रबाट होस्, त्यसको हामीहरूले विरोध गर्दछौँ र त्यसको बारेमा सचेत गराउने काम हामीहरू पूर्ण रूपमा गरिराखेका छौँ। र विशेष गरेर हामीहरूले ज्ञापन पत्रहरू दिन्छौँ। भ्रष्टाचारका यस्ता मुद्दाहरूलाई आफैले पनि नजिकबाट हेर्दछौँ र आफूलाई लागेका दृष्टिकोणहरू सामान्य अगाडि लिएर आउँदछौँ। विशेष गरेर जुन यो अकुत सम्पत्ति छ, यो अकुत सम्पत्तिको केसमा अहिले नेपाल नै यो भ्रष्टाचारको जन्य सम्पत्तिहरू धेरै थुप्रिएको कारण लिएर यो सम्पत्ति, यो इन्फर्मल इकोनोमी बढेको हुनाले एन्टी मनी लन्ड्रिङले नेपाललाई चाहिने र यो FATF भन्ने छ ग्लोबल्ली, त्यो संस्थाले नेपाललाई ग्रे लिस्टमा हालेको अवस्था छ।
हजुर, त्यसो हो भने देशमा भ्रष्टाचार गर्नेका लागि कस्ता कानुन र दण्ड सजाय हुनुपर्ने देखिन्छ जसले भ्रष्टाचारलाई निरुत्साहित गर्न सकोस्?
हेर्नुहोस्, हाम्रो देशमा कानुनहरू त नभएका होइनन्। यहाँ कार्यान्वयन नै यति धेरै राजनीतिकरण भयो कि यहाँ चाहिँ र राजनीतिक पहुँच हुने व्यक्तिहरू र सम्पत्तिले किन्न सकिने ठाउँहरूमा चाहिँ र यस्ता मुद्दाहरूलाई सकेसम्म त उठाउँदै नउठाउने, कतैबाट उजुरी भयो भने पनि त्यसलाई छानबिनमा बाधा पुर्याउने र छानबिन भएर अदालतमा गए पनि अदालतमै पनि सेटिङ गरे जस्तो गरेर गर्ने त हामीहरूले धेरै उदाहरणहरू देखिसकेका छौँ। यसले गर्दाखेरि यो भ्रष्टाचार यदि हामी साँच्चीकै निवारण गर्ने हो भने अहिले भएका कानुनहरूलाई पनि, केही कानुनहरूको नयाँ आवश्यकता छन्, तर अहिले भएका कानुनलाई पनि पूर्ण रूपमा इमान्दारीका साथ आफ्नो कर्तव्य अनुसार चाहिँ कानुन पालना गर्ने हो भने अहिले पनि केही हदसम्म नियन्त्रण गर्न सकिन्छ।
हजुर, अब जाँदा जाँदै नागरिक तथा सम्बद्ध भ्रष्टाचार विरुद्धका संस्थाले अझ कस्तो निगरानी पुर्याउन सके भ्रष्टाचारलाई दुरुत्साहन गर्न सकिएला र एउटा समुन्नत र पारदर्शी समाज निर्माणमा रूपान्तरण हुन हामी सकौँला?
जब भ्रष्टाचारको कुरा गरिन्छ, एउटा कुरा चाहिँ ख्याल गर्नुपर्दछ कि जसले भ्रष्टाचारको विरोधमा कुनै पनि आँकडा, कुनै पनि आरोपहरू लगाइन्छ भने ती आरोपहरूको बारेमा, आँकडाहरू बारेमा सर्वप्रथम त आरोप लगाउने अथवा त्यसको बारेमा सजग गराउने हामी नागरिक र नागरिक संस्थाहरूले त्यो सही र सत्य तथ्यको आधारमा गर्नुपर्दछ। तर जब त्यो गरिन्छ भनेदेखि त्यो सत्य तथ्यको आधारमा उठाइएका कुराहरू, गरिएका खबरदारीहरू र गरिएका विरोधहरूलाई चाहिँ र आम जनमानसमा स्पष्टसम्म पुर्याउने, सम्बन्धित सरकारहरूसँग पनि निर्भीक भएर, सरकारलाई होस् या सम्बन्धित पक्ष जसलाई होस्, निर्भीक भएर राख्नुपर्ने अझ बढी टड्कारो रूपमा आवश्यकता देखिँदै गएको छ।
भर्खरै यहाँहरूलाई सुनायौं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग गरिएको कुराकानी। अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ।
अब हामी राख्दैछौँ यही मंसिर 23 गते अर्थात् डिसेम्बर 9 तारिकका दिन अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको सन्दर्भमा प्रदेश तथा स्थानीय तहमा यो दिवस मनाउनुको सान्दर्भिकता र दिवसले हाम्रो समाजमा पार्न सक्ने सकारात्मक प्रभावबारे एक रिपोर्ट।
गत मंसिर 23 गते अर्थात् डिसेम्बर 9 तारिकका दिन नेपालमा पनि अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस विभिन्न कार्यक्रमहरूका साथ भव्य रूपमा मनाएको छ। काठमाडौँमा मात्र होइन, नेपालका विभिन्न जिल्लामा रहेका भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय संस्थाहरूले यो दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै मनाएको हो। विगत लामो समयदेखि भ्रष्टाचार निवारण र सुशासनको पक्षमा काम गर्दै आएको बागेश्वरी असल शासन क्लब बास नेपालले यसपालिको अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस भव्य रूपमा मनाएको जानकारी गराउनुहुँदै बागेश्वरी असल शासन क्लब बास नेपालका नमस्कार शाह।
यो संस्थाले विगत 25 वर्षदेखि भ्रष्टाचारका विरुद्धमा काम गर्दै आएको छ। यो संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आबद्ध संस्था पनि हो। हामीले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 9 डिसेम्बरमा संसारभर मनाइन्छ, त्यो दिवस चाहिँ विभिन्न कार्यक्रमहरू गरी बाँके लगायतका जिल्लाहरूमा मनाउँदै आइरहेका छौँ। मङ्सिर 23 गते भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा भ्रष्टाचार विरुद्ध नेपालगञ्ज वाकाथान भन्ने कार्यक्रम मनाउँदै आइरहेका छौँ। कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत संस्थाहरूको सहकार्य रहेको छ। खास गरी यो कार्यक्रमको मुख्य उद्देश्य भनेको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने, सेलिब्रेट गर्ने हो र सडकबाट हामी पदयात्रा गर्दै, पैदल यात्रा गर्दै भ्रष्टाचारको विरोध गर्ने र भ्रष्टाचार विरुद्धको जुन अन्तर्राष्ट्रिय लडाइँ छ, संयुक्त राष्ट्रसङ्घीय लडाइँ छ, त्यो लडाइँमा ऐक्यबद्धता जनाउने हो, जसमा 2000 भन्दा बढी स्थानीय नागरिकहरूको सहभागिता, सबै सरकारवालाहरूको सहभागितामा यो नेपालगञ्जको गणेशमान चोकबाट सुरु गरेर हामी पिपी चोक, सदर लाइन हुँदै जिल्ला प्रशासन कार्यालय हुँदै हामी रामलीला मैदानमा गएर यो कार्यक्रमलाई समापन।
यो वर्षको अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसमा आफ्नो संस्थाले गरेको कार्यको जानकारी गराउनुहुँदै भ्रष्टाचार विरुद्ध अभियान नेपाल चितवनका अध्यक्ष भीमबहादुर श्रेष्ठले आफ्ना कुराहरू यसरी राख्नुभयो।
जिल्लाभरि नै हामीले यो संस्थाहरूलाई चाहिँ संस्थालाई विस्तार गर्ने क्रममा छौँ, गरिरहेका छौँ। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको सिलसिलामा हामीले 2900 वडाका साथीहरूलाई, हाम्रो संस्थाका साथीहरूलाई उपस्थित गर्नको लागि अनुरोध गरेका छौँ र जिल्लाभरिमा हाम्रो जे जति संस्थाहरू छन् भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू, उहाँहरूलाई पनि भरतपुर जिल्लाको जिल्ला समन्वय समितिको हलमा प्रशासन लगायत हामी सबै बसेर जेनजीका युवाहरूलाई समेत राखेर अहिलेको परिस्थितिमा जेनजीको भनाइ के हो, अब कसरी यसलाई चाहिँ सुधार गर्न सकिन्छ, उहाँहरूको दृष्टिकोण के छ, राजनीतिक दलहरूले गर्नुपर्ने कुराहरू के छ, सुधारहरू, कमी कमजोरी त सबैले देखेकै छन्, नदेखेको होइन। भ्रष्टाचार भएको छ भन्ने कुरो पनि सबैलाई थाहा छ, नेपालमा धेरै भ्रष्टाचार हुन्छ भन्ने कुरो पनि सबैलाई थाहा छ, तर यो कसरी चाहिँ सुधार गर्न सकिन्छ भनेर चाहिँ गर्दाखेरि सरकारले केही प्रयास गरेको पनि देखिन्छ, तर प्रयास चाहिँ अपर्याप्त छ र जुन किसिमको अनुगमन नियमन निकायहरू छ उसले राम्रोसँग काम नगरेको अनुभूति छ। देशव्यापी रूपमा हेर्दाखेरि हामीले चाहिँ भ्रष्टाचार अझ वृद्धि भएको देखिन्छ। करोडमा होइन अरबौं अरबमा कर्मचारीहरूको बीचमा लेनदेन भन्दा पनि सामान्य भ्रष्टाचार भन्दाखेरि पनि तपाईँको नीतिगत रूपमा चाहिँ केन्द्रीय सरकारबाट स्थानीय सरकार प्रदेशबाट सबै तहमा चाहिँ भ्रष्टाचार भएको देखिन्छ। त्यसकारणले यसलाई न्यूनीकरण गर्नलाई के उपाय छ भन्ने कुरामा जुन जेनजीले चाहिँ आवाज उठायो, जेनजीका युवा प्रतिनिधि आयोजक संयोजकहरूलाई नै हामीले बोलाएर भन्ने किसिमसँग हामीले चाहिँ त्यो पनि विचार गरेका छौँ।
डाक्टर रघुवीर ठगुन्ना समाज कल्याण समाज दार्चुलाका अध्यक्ष हुनुहुन्छ र विगतदेखि नै भ्रष्टाचार विरुद्धको कार्यक्रममा सक्रिय रहँदै यस वर्षको दिवस यसरी मनाएको जानकारी गराउनुभयो।
9 डिसेम्बरको दिन हामीले ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल, समाज कल्याण समाज दार्चुला, CRDS Darchula, Kalapani FM Darchula, Naya Nepal FM Darchula, पत्रकार महासंघ समेतको सहकार्यमा सम्पूर्ण कार्यालय प्रमुखहरू, राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, विद्यार्थीहरू, होइन, समाजका लब्ध प्रतिष्ठितहरू बोलाएर बिहान 11 बजेदेखि सदरमुकाममा र्याली निकाल्ने र त्यो र्यालीलाई अनि जिल्ला सदरमुकाम स्थित नेपाल भारत महाकाली नदीमा रहेको सीमा पुल घाट बजारमा एउटा आमसभा जस्तो कार्यक्रम गरेर भ्रष्टाचार विरुद्धका अन्तर्राष्ट्रिय नारा र विभिन्न नाराहरू उल्लेखित ब्यानरहरू बोकेर हामी एउटा कार्यक्रम दिएका छौँ।
इलाममा महिला जागरण संघ इलाम स्थापना भएको छ र इलाम महिला जागरण संघका प्रतिनिधिले स्थानीय तहमा भ्रष्टाचार कम गर्नका लागि सदैव सक्रिय रहेर लागि परेको यसरी जानकारी गराउनुभयो।
इलाम महिला जागरण सङ्घ भन्ने हाम्रो संस्था छ। त्यो संस्थाबाट चाहिँ हामी यो भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ सधैँ लागिरहेका छौँ। किन गरिन्छ, कसरी गरिन्छ, यो कुन संस्थाले हेरिराखेको छ भन्ने कुरा जानकारी गराउँदै अबका दिनमा हामी कसरी सचेत भएर जाने, आफ्नो तर्फबाट हामी यो भ्रष्टाचार न्यूनीकरणका लागि कसरी लाग्ने भन्ने कुराहरूको चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
भ्रष्टाचार घरबाटै सुरु भएको छ र सुरुवात पनि घरबाट नै नगरी हुन्न भन्ने विचार राख्दै यसपल्टको दिवसको सेरोफेरोमा गरिएको कामको जानकारी गराउनुभयो सदाचारका लागि सामाजिक पहल कैलालीका अध्यक्ष दिनेश पाण्डेले।
भ्रष्टाचार भन्ने कुरा त के छ भन्दाखेरि हजुरको अब यो घरैबाट नै सुरु भएको छ नेपालमा भ्रष्टाचार। हामी नेपालीहरूको रगत रगतमा पनि भ्रष्टाचार भरिसक्यो अहिलेको यो स्थितिमा आएर। यसलाई निर्मूल गर्नको लागि अब हामीले घरैबाट पहल गर्नुपर्ने हुन्छ। नेपालमा यस्तो भइसकेको छ कि नेपाल सरकारको लोकसेवाबाट जागिरी निकाले बाबत चाहिँ हामीले तलब खानुपर्छ र दिनौँ काम गर्नको लागि चाहिँ हामीले घुस खानुपर्छ भन्ने मनसाय सबै कर्मचारीको मनमा त्यस्तो मनसाय देखिरहेको छौँ हामीले। प्रत्येक अफिसमा हामीले यताउता बुझ्दाखेरि यही देखिरहेको छ। जुनसुकै अफिसमा हामीले भिजिट गर्दाखेरि यता गर्दाखेरि त्यहाँको गुनासोहरू हामीले सङ्कलन गर्दाखेरि सङ्कलन गुनासाहरूमा चाहिँ त्यही देखिएको छ र हामी त्यो गुनासो सङ्कलन पनि हामीले प्रत्येक अफिसहरूमा गरिराखेका छौँ र अन्तिममा चाहिँ हामीले कार्यालय प्रमुखसँग चाहिँ जुन जुन गुनासो आयो त्यसमा छलफल गर्दाखेरि छलफल पनि हामीले गरिराखेका छौँ म्याम। त्यही अनुसारले हामी त्यसरी नै मनाउँछौँ। हाम्रो गुनासो सङ्कलन कार्यक्रम पनि चलिराखेको छ।
सुशासन अभियान गुल्मीका ढुण्डीराज पोखरेल पनि भ्रष्टाचार विरुद्ध र सदाचार प्रवर्धनका लागि निकै समय अगाडिदेखि आवाज उठाउँदै आउनु भएको छ। यसपालिको अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका अवसरमा गुल्मीले गरेका कामहरूको बारेमा उहाँले यसरी जानकारी गराउनुभयो।
अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको सन्दर्भमा भ्रष्टाचार विरोधी केही नाराहरू सहित प्ले कार्ड सहितको केही प्रदर्शन, भ्रष्टाचार विरुद्ध र सदाचार प्रवर्धनका विषयमा छलफल कार्यक्रमहरू आयोजना गरेर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने।
भ्रष्टाचार घरबाट नै सुरुवात हुन्छ भनिरहँदा भ्रष्टाचार विरुद्धको अभियान आफैबाट सुरुवात गर्न सक्यो भने नेपालबाट भ्रष्टाचार न्यूनीकरण हुने कुरामा पक्कै दुई मत नहोला। सार्वजनिक सेवामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई प्राथमिकता दिउँ। यस्ता समुदायको पहुँच विस्तार र जनचेतना अभिवृद्धिमा सबैले सहयोग पुर्याउँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। अर्को हप्ता आइतबार बिहान 11:40 बजे तपाई हाम्रो भेट हुने नै छ। आजलाई प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।